ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आजको संकल्प। आजको संकल्प, म आफ्नो मनलाई व्यर्थ चिन्ताबाट हटाएर गुरुले देखाएको मार्गमा केन्द्रित राख्नेछु। जबसम्म मन भट्किरहन्छ तबसम्म जीवनमा शान्ति आउँदैन र जब मन गुरुका चरणमा स्थिर हुन्छ तब हरेक परिस्थिति आफै सरल लाग्न थाल्छ। त्यही भएर आजको संकल्प, म आफ्नो मनलाई व्यर्थ चिन्ताबाट हटाएर गुरुले देखाएको मार्गमा केन्द्रित राख्नेछु। जय गुरुदेव। मानव जीवनको सबभन्दा ठुलो समस्या बाहिरी परिस्थिति होइन, मनको भट्काव हो। जबसम्म मन इन्द्रिय, इच्छा, डर, अपेक्षा र व्यर्थ चिन्तामा भट्किरहन्छ तबसम्म जीवनमा शान्ति आउँदैन। मन एउटा चञ्चल बालक जस्तै हो। यदि उसलाई दिशा दिएन भने ऊ जहाँ मन लाग्यो त्यहीँ दौडिन्छ। कहिले भूतकालमा पुग्छ, त्यो किन भयो भनेर पछुताउँछ, कहिले भविष्यमा पुग्छ, अब के होला भनेर चिन्ता गर्छ। यसरी मन भट्कन्दा वर्तमान हराउँछ र जहाँ वर्तमान हराउँछ त्यहाँ शान्ति रहँदैन। तर जब मन यही गुरुका चरणमा स्थिर हुन्छ तब जीवन परिवर्तन हुन थाल्छ। गुरुका चरणमा स्थिर हुनु भनेको केवल शारीरिक रूपमा गुरु नजिक बस्नु होइन। यसको अर्थ हो गुरुको शिक्षालाई स्वीकार गर्नु, अहंकारलाई नम्रतामा रूपान्तरण गर्नु, प्रतिक्रियाको ठाउँमा विवेक प्रयोग गर्नु, कर्तव्यमा ध्यान दिनु। जब मन यस्तो अवस्थामा पुग्छ तब परिस्थिति बदलिँदैन, तर हाम्रो दृष्टिकोण बदलिन्छ। उदाहरणका लागि दुई व्यक्ति एउटै समस्यामा पर्छन्। पहिलो व्यक्ति मन भट्किएको, ऊ चिन्तित हुन्छ, तनाव लिन्छ, दोष दिन्छ। दोस्रो व्यक्ति गुरु मार्गमा स्थिर, ऊ शान्त हुन्छ, समाधान खोज्छ, धैर्य राख्छ। समस्या उस्तै तर अनुभव फरक। जस्तै नदीको पानी हलिरहेको छ भने त्यसमा आफ्नो प्रतिबिम्ब देखिँदैन, तर पानी शान्त भयो भने स्पष्ट प्रतिबिम्ब देखिन्छ। त्यस्तै मन शान्त भयो भने जीवनको सत्य स्पष्ट देखिन्छ। त्यसैले आजको संकल्प अत्यन्त महत्त्वपूर्ण छ। म आफ्नो मनलाई व्यर्थ चिन्ताबाट हटाएर गुरुले दिएकाको मार्गमा केन्द्रित राख्नेछु। यो केवल वाक्य होइन, साधना हो। जब बिहान उठ्दा यो संकल्प लिन्छौँ, मनलाई दिशा दिन्छौँ। दिनभर परिस्थिति आउँछन्, तर संकल्प सम्झिँदा मन फेरि स्थिर हुन्छ। ध्यान दिनुहोस्, भट्किएको मन समस्या देख्छ, स्थिर मनले अवसर देख्छ। भट्किएको मन डर देख्छ, स्थिर मन विश्वास देख्छ। अन्ततः शान्ति बाहिर खोज्दा पाइँदैन। शान्ति तब आउँछ जब मन गुरु ज्ञानमा स्थिर हुन्छ। त्यसैले आजबाट हामी सबैले यही अभ्यास गरौँ। मन भट्कियो भने तुरन्त गुरुको शिक्षालाई सम्झने, चिन्ता आयो भने संकल्प दोहोऱ्याउने, अहंकार आयो भने नम्रता अपनाउने। तब जीवन सरल हुनेछ, परिस्थिति सहज लाग्नेछ र हृदयमा शान्ति स्वतः प्रकट हुनेछ। यो मेरो खोज दैनो यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।